सबैलाई नमस्ते। आज चाहिँ म र मेरो साथी मिलेर हामी चाहिँ के भन्छ तकसेरा घुम्न जाने भन्ने प्लान छ। हेरौँ कस्तो हुन्छ राइड। अनि त्यसपछि हामी चाहिँ स्कुटीमा जानु लागेको हो। दुइटै कस्तो भनेको दुइटै स्लो स्लो राइड हो। अनि रह्यो कुरा अब चाहिँ बाटोमा चाहिँ खास हामी घुम्न जाने भनेको चाहिँ त्यहाँ के कस्तो छ, बाटोहरू कस्तो छ, घुम्न लायक ठाउँ छ कि छैन, सबै कुराहरू हजुरलाई सजेस्ट गर्नेछौँ। अनि आज पनि गर्ने भन्ने छ एन्टर्कमा माइलेज टेस्ट, कतिको माइलेज दिन्छ, बाटो के कतिको अप्ठ्यारो छ। अनि सबभन्दा पहिला हामी गएर चाहिँ यहाँबाट एरिचोक जाने, त्यसपछि अनि त्यहाँबाट त्यो भएर चाहिँ आशिष आउँछ, अनि आशिषसँग चाहिँ जाने भन्ने छ रुकुमकोट। खास हामी त पूर्वी रुकुममा पर्ने छ त्यो तकसेरा। अनि अर्को कुरा चाहिँ त्यस रमाइलो होला अब राइड। अरू सुनेको भनेको अवस्था अनुसार चाहिँ त्यो 4-5 घन्टाको हो, 138 किलोमिटर। सुर्खेत बाटो चाहिँ त्यही 138 समथिङ कति कति छ भन्ने सुनेको थिएँ मैले। 4-5 घन्टामा पुगिन्छ, हेरौँ कस्तो हुन्छ। अरू कुरा चाहिँ भिडियोमा हेर्नु होला है त। अब मैले स्कुटी पनि झिकिसकेको छु, सबै ठिकै छ। स्कुटी सर्भिसिङ गराएर हिँडेको हो। सर्भिस पनि के भन्नु त, एयर फिल्टर थिएन, अनि एयर फिल्टर चेन्ज गरेको छैन। अब हेरौँ, अहिले नर्मली माइलेज चाहिँ त्यही 180-90को दिइरहेको छ। अब यहाँबाट चाहिँ जान्छौँ, के कस्तो हुन्छ या। म चाहिँ यहाँ आशिषलाई फोन गरेको थिएँ मैले, अनि सिधै गएर चाहिँ मैले अब यता पेट्रोल भर्छु, फुल ट्याङ्की भर्छु। अनि त्यसपछि हेरौँ, अनि त्यसपछि उता बस पार्कनिर मङ्गल चोकनिर पुगेपछि आशिषलाई फोन गरेर अनि दुईजना चाहिँ भएर जाने भन्ने छ। हेरौँ। अहिले चाहिँ अब यहाँ पेट्रोल पम्प भन्ने ठाउँमा छ, मसँग खुलेको छैन, 6 भइसक्यो। हुन्छ, कुरा एकछिन अनि जानुपर्छ। अब यसै गरी चाहिँ फुल ट्याङ्की भइसकेको छ। अनि यसलाई चाहिँ वास गर्नु पऱ्यो। अनि यहाँ राजा आइसकेको छ यहाँ। ठिक छ, ल माइलेज चाहिँ हान्नु पऱ्यो कि माइलेज चाहिँ हान्नु पऱ्यो। अनि यसलाई चाहिँ मोडमा राम्रो मोडमा गर्नु पऱ्यो। गर्दैछु है त एकछिन। टिपीमा गरेर टिपीलाई रिसेट गर्नु पऱ्यो। टिपीलाई रिसेट गरेर अनि ल अब चाहिँ हामी चाहिँ कता नाम भन्यो राजा?
अब यहाँदेखि हामी चाहिँ चौरझार जान लाग्यो होइन सुरुमा चाहिँ। अब यहाँदेखि चौरझार जानलाई चाहिँ हामी यहाँदेखि यो राकम भएर, जामले बजार भएर, के अरे यो कालीखोला भएर जानुपर्छ, छेडा भएर जानुपर्छ। त्यसको लागि चाहिँ हामी सुरुमा चाहिँ यता धुलियाबिटको नयाँ बाटोदेखि चाहिँ जानुपर्छ होइन हामी।
अहिले चाहिँ हामी यो जुम्ला रोडमा छौँ। यो नि हाइवे हो। यो हाइवे यता हामी यहाँबाट जान्छौँ, यता गएपछि यता बाङ्गे सीमा आउँछ, दैलेख कालीकोटतिर यता यो साइडतिरबाट जाने हुन्छ भनेपछि हामी चाहिँ यो साइडतिर जान्छौँ। अनि कस्तो भनेपछि जस बाटोमा जे जे राम्रो कुराहरू छ सबै चाहिँ क्याप्चर गर्ने ट्राई कोसिस चाहिँ गर्छौँ हामी। अहिले चाहिँ अनि बिना हतार गरेर चाहिँ कति बजे राजा बाबुहरू? 5:55, 5:52 भइसकेको छ। अब चाहिँ हामी घाम पनि भर्खर आउँदैछ। अनि अहिले चाहिँ हामी ठ्याक्क चाइना पुल नजिक छौँ। अनि अब ढिला नगरी हिँड्छौँ भने दादा ल।
यसै गरी चाहिँ हामी अब यहाँ चिया खान रोकेको थियौँ। अनि हामीले यो भिडियोमा चाहिँ हजुरलाई अरू कुरा त अगाडि भिडियोमा भनिसकेँ। अनि अरू थप कुरा के थप्नु मन लाग्यो भने चाहिँ हामीले चाहिँ सबभन्दा कम कति कस्टमा चाहिँ हामीले चाहिँ पुग्न सक्छौँ त, बजेट आफ्नो बजेट फ्रेन्डली छ कि नै त्यो कुरा सबैहरू गर्छौँ। अनि यहाँ लगभग हामीले आशिषले फुल ट्याङ्की गर्दा 870 कति लग्यो अरे, मैले यहाँ गरेको त्यो 900 जति भयो। अनि हामी चाहिँ अब यो हाइवे हो, यहाँबाट चाहिँ उता बाङ्गे जाने भयो, अनि यता त सुब्बाकुना जाने भयो। अनि अब हामी चाहिँ यता यो गुमी जाने बाटोतिर चाहिँ यहाँबाट जान्छौँ। अनि यहाँबाट गएर चाहिँ हामी यता यो के भन्छ रुकुमकोट जाने बाटो चाहिँ यो हो। यो यता त्यो बाटो चाहिँ गुमी, यहाँबाट गुमी मेलकुना जाने बाटो छ। अनि खास यता पनि जान्थ्यो, यताबाट अलिकति लामो छ अनि बाटो त्यति ठिक छैन। अनि यो बाटो चाहिँ भर्खर बनाएको, त्यही भएर बाटो पनि राम्रो छ। अनि हामी चाहिँ अब यहीँबाट जाने हो, अनि यहीँबाट राइड कन्टिन्यू गर्छौँ। चिया खान कुरेको थियौँ, अब यसै गरी यहाँबाट जान्छौँ। हस्।
यस्तो छ बाटो, धुलै धुलो। हामी चाहिँ अब यो भ्यालीबाट धेरै अगाडि धेरै अगाडि आइसकेको छौँ। अनि उता पारितिर चाहिँ उस के अरे यो सुर्खेत पर्छ। अनि अहिले चाहिँ गुर्बाकोट नगरपालिका भन्ने ठाउँमा छौँ, नाम के अरे बोटेचोर होइन, बोटेचोरमा छौँ। अनि राइड चाहिँ राम्रै छ, बाटोहरू अलिकति अप्ठ्यारो छ, त्यस्तो अप्ठ्यारो छैन, अलिअलि धुलो धुवा चाहिँ उडिरहेको धुलोहरू चाहिँ। अनि यो पछाडि बगिरहेको खोला चाहिँ भेरी हो, दामी देखेको छ। अहिले चाहिँ बर्खा भएर होला, बर्खा स्टार्ट हुन लागेर होला, यो अलिक धमिलो देखाएको छ, नत्र यो ट्याक्क सिजनमा आएपछि चाहिँ खोला पनि निलो, अलिक पानी पनि धेरै भयो, दामी देखिन्छ भनौँ न। अनि यहाँबाट चाहिँ राम्रो छ, माथितिर बस्ती छ, बाटो चाहिँ अलिकति सानो छ, साँघुरो भन्नाले जस्ट वान वे टाइपको छ कि बाटो, सानै छ बाटो पनि। अनि अरू सबै राम्रै छ। अनि त्यस्तो अप्ठ्यारो त केही भएको छैन। अनि अब एकछिन रेस्ट गरेर चाहिँ अनि अझ अगाडि बढ्छौँ। अनि अब अरू कुरा चाहिँ फेरि अगाडि भिडियो भन्दै जान्छौँ है त। हामी 6:30 बजीतिर, 6 बजीतिर हिँडेको, 1-1.5 घन्टामा चाहिँ यता यो 1.5-2 घन्टै भयो होला, बिस्तारै आएको थियौँ। अनि यो यहाँ सुर्खेत भ्याली कटिसकेको, सुर्खेत जिल्ला नै कटिसकेको छ अहिले चाहिँ। अनि अब यहाँबाट चाहिँ उता चाहिँ सल्यान जिल्ला रहेको छ। अनि यसपछि सल्यानबाट हामी उता बालुवा सङ्ग्रह हुँदै उता सल्ली बजार हुँदै अनि माथितिर त्यहाँ कता कता जाने हुन्छ त्यहाँ जान्छौँ। अनि बाटो अहिलेसम्म चाहिँ राम्रै छ, ठिकै छ। बाटो अलिकति न्यारो छ, अनि आफ्नो आफ्नो साइडमा चेपेर आउँदा चाहिँ ठिकै छ। त्यति गाडी पनि त्यति धेरै हिँडेको छैन यो बाटोतिर। अरू यही नै हो। यही यहाँबाट चाहिँ सुर्खेत जिल्ला समाप्त भएर चाहिँ सल्यान जिल्ला चाहिँ सुरु हुन्छ।
हामी यता यो बालुवा सङ्ग्रहदेखि अगाडि यो सल्ली बजार भन्ने ठाउँमा आएको छौँ। अनि मेरो पछाडिको दृश्य चाहिँ कस्तो भनेपछि यो जुन म उभिएको ठाउँ चाहिँ यो सल्यानमा पर्छ भने यो खोला पारीको ठाउँ चाहिँ राकम सुर्खेत भन्ने पर्छ। यहाँदेखि यो दुईवटा जिल्लाहरूलाई छुटेको छ क्या, उता पहिले नै छुट्टिन्छ, तर यहाँबाट चाहिँ एउटा खोलाले चाहिँ दुईवटा जिल्लाको सिमाना छुट्याएको छ। यता चाहिँ यो पुलदेखि पारी रहेको दृश्य चाहिँ सल्यान के अरे यो राकम सुर्खेतको हो भने अनि यता चाहिँ यो देवस्थल भन्ने ठाउँमा छौँ। अनि बाटो यता यो बलुवासङ्ग्रहदेखि यता बाटो चाहिँ राम्रै छ, त्यस्तो उकालो ओह्रालो त्यस्तो केही छैन, सब छिर्लेकै बाटो छ। अनि यहाँ यता सल्ली बजार भन्ने ठाउँमा चाहिँ त्यस बस्ती चाहिँ धेरै ठुलो रहेछ। म चाहिँ पहिलोचोटि आएको यो सल्ली बजार भन्ने ठाउँमा। बस्ती चाहिँ धेरै ठुलो छ, यहाँ चाहिँ फेसिलिटी सबै कुरा छ। अनि यो पुल रह्यो, त्यो अहिले चाहिँ यहाँ पुल छ भने पहिला चाहिँ के हुन्थ्यो भने यहाँ खोलाहरू हुँदाखेरि गाडीहरू तर्न, मान्छेहरू तर्न चाहिँ फेरी भन्ने युज गरिन्थ्यो, प्रयोगमा आउँथ्यो। र अहिले पुल बनेसँगै त्यो फेरीहरू हटाएर चाहिँ यो गाडीबाट नै यो उता सुर्खेत जान सक्यो, यता सल्यान आउन सकियो। अब हामी यता सल्यान नगएर अब हामी चाहिँ यता सुर्खेत साथी घर चाहिँ यता के जाम्नी बजार होइन, जाम्नी बजार भन्ने ठाउँ त्यहाँ पछाडि देखेको दृश्य, त्यहाँ चाहिँ अब खानासाना त्यहाँ भन्नुभएको छ अरे, अनि त्यो खाना खान लागि त्यहाँ जान्छौँ। अहिलेसम्म स्कुटीले पनि राम्रै छ, त्यो उकालो त्यस्तो अफरोड त्यस्तो छैन। अनि जस माइलेजहरू राम्रै दिएको छ, 35-40को माइलेज एभरेज दिइरहेको छ। अनि अप्ठ्यारो त्यस्तो केही भएको छैन। अनि अलिकति लङ राइड त्यस्तो गरेको थिएन मैले, अलिकति अप्ठ्यारो भएको जस्तो फिल भएको छ। अनि अब कति बज्यो अहिले, त्यही 8-9 बजिसक्यो होला। अनि अब हामी यहाँबाट मुनि झरेर अनि पुलबाट उता सुर्खेत भएर सुर्खेतको उता जाम्नी बजार भन्ने ठाउँमा जान्छौँ। अनि त्यहाँ खानासाना खाएर अनि त्यहाँ फेरि निस्किहाल्छौँ। बाटो धेरै अप्ठ्यारो नभएकोले चाहिँ के अरे दूरी पनि छोटो छ, बाटो त्यस्तो अप्ठ्यारो छैन भनेर हामी यस बिस्तारै हिँडिरहेको छौँ झुक्दै कुद्दै। अनि अब हामी यता खानासाना खाएर हिँड्छौँ, अनि त्यहाँ खाना खाने ठाउँमा चाहिँ अनि अर्को भिडियो चाहिँ त्यहाँ खाना खाने ठाउँमा।
ल यसै गरी चाहिँ अब यहाँबाट निस्किने भइसक्यो, पानी सानी खाएर उता यो सुर्खेत जानुपर्ने। अब सल्यानबाट सुर्खेत, फेरि राकम सुर्खेत खानासाना खान त्यहाँ खाना भनेको छौँ, त्यहाँ खाना खाने साथीघरमा। अनि यो बिस्तारै चलाउँछौँ, त्यस बाटो त्यस्तो अप्ठ्यारो छैन। अनि अगाडि क्लिपहरूमा चाहिँ मैले त्यो रोडको धेरै भिडियोहरू हालिनँ, किनकि अलिक अप्ठ्यारो लाग्यो क्या, त्यो कस्तो अप्ठ्यारो लाग्यो भन्नाले पनि फोन सोन झर्छ कि भन्ने भयो। अब बिस्तारै चलाउने। अनि यो त्यति हेलमेट कस्तो भारी भारी भयो यार, त्यो पानी नपरेर होला। अनि अब बाटो राम्रो छ, बाटो अब यहाँ हल्का बाटो पनि हल्का हल्का ठुलो भएको जस्तो छ। अनि गाडी पनि त्यति धेरै गाडीहरू चाहिँ यो बाटोमा चाहिँ मैले देखिनँ है। जस्तै उता यहाँबाट सुर्खेत के अरे सुर्खेतबाट दैलेख जाँदाखेरि चाहिँ गाडीहरू चाहिँ अलिक बेसी नै हुन्छ, अलिक धेरै नै हुन्छ। अनि फेरि यहाँ सुर्खेतबाट नेपालगञ्ज जाने गाडी त्यस्तै हुन्छ, तर यता सल्यान जाने गाडीहरू चाहिँ त्यति धेरै पाएन, त्यति धेरै छैन बाटोमा, त्यो चलाउन सजिलो हुन्छ। अनि इभी गाडीहरू लिएर आउनुभएको छ भने चाहिँ यहाँ यता सल्ली बजारमा चार्जिङ स्टेसन रहेछ, अनि पेट्रोल पम्प पनि यहीँ छ। सल्ली बजार चाहिँ ठुलै बजार छ, गाउँ भए पनि बजार चाहिँ धेरै ठुलो छ, एकदम म्यानेज छ, म्यानेज बजार पनि एकदम म्यानेजेबल छ। अनि त्यहाँ चेकिङ हुँदो रहेछ, अनि ट्राफिक सरहरूले पनि हुन्छ त्यस्तो उ गर्नु भएन। अनि कहाँ कहाँ जान लागि यस्तो गर्न सोध्नुभयो, अनि लाइसेन्स छ कि सोध्नुभयो, अनि हामीले छ भन्यो भने निकाल्नु खोज्दाखेरि नै भयो भयो जानुहोस् भन्नुभयो, त्यो सजिलो भयो, त्यहाँ टाइम बचिहाल्यो। अनि त्यही अब 9 बजिसकेको छ, खाना टाइम भइसक्यो, भोक अलि ला। बिहान त्यो चिया मात्रै खाएको हामीले, बिहान यता धुलाइपिटनिर आएर चिया खाएको, बाटो पानी बाटोमा केही खाइएन, पानी सानी खाएको। त्यस्तो बिहान त्यस्तो खाना केही मन लाग्दैन, ग्यास्ट्रिक भएर पनि होला। अनि अब सिधै खाना खाने, आशिषको उहाँले खाना खानुभयो। यो पुल चाहिँ भर्खर यो धेरै भएको छैन अरे पुल बनेको पनि, खै के आइडिया छैन मलाई त। यो आशिषले भन्दै थिएँ, अगाडि छन् आशिष, यो पुलले चाहिँ धेरै सजिलो बनाएको छ। पहिला फेरि चढेर जानु पर्थ्यो भने अहिले त गाडीहरू नै पुलबाट तर्न सकिन्छ। त्यो भइसकेको छ। अब यो सिम्ता गाउँपालिका 6 नम्बर वडा सल्लाह सकिसक्यो, सल्यान सकिसक्यो, अब यो सुर्खेत आइसक्यो, सुर्खेत जिल्ला। ठिकै छ बाटोहरू। उता बाटोहरू चाहिँ कस्तो नालाहरू साइडमा नालाहरू पाउँदो रहेछ, त्यही भएर मात्र अलि धुलो धुवा उडेको रहेछ, नत्र बाटो चाहिँ राम्रो छ है। बाटो चाहिँ त्यस्तो अफरोड खतरै अफरोड भन्ने छैन। अगाडि पनि बाटो पहिलोचोटि बनाउँदै थियो अरे, अब योचोटि बनाइसक्यो होला भन्ने छ। अनि यहाँ पनि चेकपोस्ट रहेछ, तर कोही छैन यहाँ, ट्राफिक कोही रहेनछ। सो अगाडि गयौँ हामीहरू, अगाडि नै कस्तो उ जस्तो रहेछ, तराई जस्तो रहेछ क्या यो, कस्तो यो पनि भ्याली टाइपको, वरिपरि पहाड बिचमा बस्ती। तर अलि यता गर्मी चाहिँ रहेछ, यो सुर्खेतभन्दा अलिक बढी गर्मी एउटै एउटै रहेछ, सुर्खेत जत्तिकै नै रहेछ। बाटो चाहिँ त्यो सम्मै छ। यता हाम्रो धुलाइपिटबाट यता आउँदाखेरि बाटो उकालो ओह्रालो उकालो ओह्रालो थियो। अनि यो अनि बालुवा सङ्ग्रहबाट यता बाटो चाहिँ अनि खोलाको साइडमा एकदम एडभेन्चरस छ क्या बाटो पनि। सुर्खेतबाट चाहिँ यता, सुर्खेतबाट यता आउँदाखेरि चाहिँ यो के भन्छ गुमीदेखि यता चाहिँ, गुमीबाट यता अनि के थियो एउटा त्यो नाम बिर्सिहाल्यो त्यो बजारको नाम, त्यहाँ पनि ठुलै बजार छ त्यहाँ। अनि त्यो खोला पुरै खोलाको साइड, हामी वहाँ जाजरकोटको खोलामा सबै खोलाको साइडमा छ अरे बाटो, खोलाको साइडमा खोला अनि बिचमा बाटो। राम्रो छ अरे सिनहरू चाहिँ, यता भ्यूहरू चाहिँ दामी छ। यो पनि ठाउँ राम्रै रहेछ, त्यति धेरै चाहिँ घरहरू बनेको रहेनछ। सुर्खेत जस्तै जस्तै रहेछ यो पनि, सुर्खेत भ्यालीभित्र छ नि घर वरिपरि। भ्लगिङ चाहिँ मैले फर्स्ट टाइम भ्लगिङ त गर्थेँ मैले पहिला, बिचमा छुट्यो, अनि अब चाहिँ कन्टिन्यू दिउँ कि भन्ने हो क्या, किनकि घुम्न जान मन लाग्छ, घुम्न गएपछि अब सिनहरू खिच्दा पनि अनि हजुर, अनि यो मैले खिचेको भिडियोहरूलाई हजुरहरूलाई पनि हेल्पफुल हुन्छ। मेरो टाइममा जस्तै के राइड पनि यस्तो कुरा गर्न मजा आउँछ क्या लाइक भ्लगमा। अब पछाडि कोही छैन, एक्लै यो घुम्ने, अनि एक्लै घुमेपछि अनि जस्तो साथी भएको जस्तो हुन्छ, त्यो पनि भ्लगिङ स्टार्ट गरौँ कि भन्ने हो। घुम्न लास्ट मन लाग्ने, अब त्यही कहिले घरबाट कहिले फाइनेन्सियल समस्या त्यस्तो मिल्थेन। पछि यो त चाहिँ साथी पनि भयो, अनि टाइम मिलाएर चाहिँ हामीहरू आयौँ यता। साथी चाहिँ अगाडि छन्, मजा मजा आएको छ। साथी पनि एकदम चिल। कस्तो हुन्छ नि घुम्न जाँदाखेरि चाहिँ दुइटैको भाइब मिल्यो भने चाहिँ बबालै रमाइलो हुन्छ। अब एउटा चाहिँ अर्कै टाइपको छ, अर्को अर्को टाइपको छ भनेपछि अलिकति मजा आउँदैन क्या त्यसमा। अब उसको कस्तो भनेपछि अलिअलि क्यारेक्टरहरू भाइब्सहरू मिल्यो भने चाहिँ जस्तो साथीसँग आउँदा नि रमाइलो हुन्छ। अनि मैले चाहिँ धेरैले भनेको थिएँ घुम्न जाऊँ भनेर, अनि त्यसै आफ्नो टाइमको व्यस्तताले गर्दा चाहिँ गएन धेरै साथीहरू। अनि अब वर्ल्ड कप पनि चलिरह, अनि धेरै फुटबल फ्यानहरू छन्, अब फुटबल हेर्नु पऱ्यो भन्छन्। अब आफूलाई त्यस्तो गेममा यस्तो फिजिकल गेमहरूमा चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन क्या। यहाँबाट अलिक पर भन्छ त्यो सिनहरू चाहिँ बबाल दामी छ, बाटोहरू पनि राम्रो छ, कस्तो लाइफ सिम्पल लाइफस्टाइल दामी छ ठाउँहरू, त्यस्तो भिडभाड केही छैन, हो छ रहेछ। मान्छेहरू पनि धेरै होइन छन्, होला भन्ने के छैन, एकदम पिसफुल ठाउँ। अनि भेडासेडा पालेको रहेछन्। जम्मूको बजार अब 1 किलोमिटर छ, अब यहाँबाट आइसक्यो भनौँ लगभग। यहाँ आशिषको बाबा बस्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ अनि किन बाहिर खाना खान्छौ, यहीँ म पकाइहाल्छु नि भन्नुभएको रहेछ। उहाँ पनि अब स्कुल जाने, स्कुल पढाउनुहुन्छ, छिटो छिटो गइहालौँ भनेर एकदम गइरहेको छौँ। अरू त ठिकै छ। अब चाहिँ बसको अलिक चलपल देखियो, बजार साइड लागेसँगै यता बसहरू चाहिँ यहीँबाट छुट्छ होला नि त, त्यही भएर अब बसको चलपल सुरु भएको छ। अनि
यता हामी अहिले जामुने बजारमा छौँ। अनि यहाँ साथीहरूलाई खानासाना खाएर कालीखोला भन्ने ठाउँमा जान्छौँ। अनि त्यहाँ एकछिन रेस्ट गरेर चाहिँ कता हुन्छ केही यो उहाँ जाने नि। त्यसपछि राजा त्यसपछि कहाँ जाने हो? कुदु। त्यसपछि कुदु जाने अरे। अनि कहाँ कता हुन्छ बुझोस्, हामी हतार नगरी बिस्तारै जाने भन्ने छ। अब कति कति घन्टामा पुग्यो होला हामी पुग्ने पर्ने ठाउँमा?
कुदु त लाग्छ
टाइम लाग्छ। ए हुन्छ, बिस्तारै जाम्ला, त्यस्तो केही छैन। अब यहाँ ठाउँहरू पनि राम्रो छ, यता ठाउँहरू पनि राम्रो छ, सो ठिकै छ। यता बजारहरू चाहिँ त्यही नै हो। अरू के भन्थ्यो र, यस्तै हो। गर्मी छ यहाँ, यता अलिकति गर्मी अलिक बढी छ। अनि खोलाको साइड भएर पनि होला, अब स्कुटीमा भएपछि त शीतलै हुन्छ। खानासाना टन्न खाएर, खाना पनि मिठो थियो, आशिष बाबाले बनाउनु भएको खाना। राजाको घरमा आज आइयो। अनि अरू क्लिपहरू चाहिँ अनि अरू चाहिँ कन्टिन्यू।
अहिले चाहिँ हामी यो जाजरकोटको कुदु भन्ने ठाउँमा छौँ। अनि लगभग हामीले चाहिँ लगभग आधी अब आइसक्यो, रुकुमकोट नजिकै छौँ। अनि यता साथी यता सिमली चौरजारी पारतिर सिमलीतिर चाहिँ साथीलाई लिएर जानुपर्नेछ। अनि अहिले कस्तो खतरा कस्तो ठाउँ छ भने चाहिँ अहिले यहाँ जुन उभिएको छु नि यसलाई त्यो ठाउँ चाहिँ कुदु, यो चाहिँ जाजरकोटमा पर्छ। अनि यो पारीको चाहिँ सल्यान पर्छ भने, अनि यताको चाहिँ यो के भन्छ रुकुम। अनि यहाँबाट अनि माथितिर गयो भनेपछि चाहिँ दैलेख। यो चाहिँ कस्तो बोर्डर जङ्सन टाइपको रहेछ क्या, यहाँबाट सब ठाउँ जाने। अनि यहाँबाट हामी तल मुनि पुलमा झरेर पुलबाट पारी गयौँ भनेपछि चाहिँ चौरझारी पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी फेरि अब आज नै रुकुमकोट पुग्ने हिसाबले चाहिँ अनि जाने गर्छौँ। जस्तो हामीले चाहिँ बाटो छोटो थियो, यता माथिबाट आएको भए छोटो हुँदैछ, हामीले अप्ठ्यारो सम्झेर आएनौँ। अनि त्यसो यताबाट अब घुम्ने यता आउनु काम पनि थियो यता उसकोमा। अनि जस आफ्नो कामसाम सकेर घुम्दै आइयो। अब फर्किँदा चाहिँ हामी चाहिँ तल्लो बाटो छोटो बाटो चाहिँ जान्छौँ। अनि यो बाटो चाहिँ हामी सल्यान उता सल्ली बजार निस्किन्छ। हामी उता सल्ली बजारबाट यता राकम सुर्खेततिर आएर अनि यता घुम्दै अनि यता अहिले कुदुमा छौँ। अनि अब चाहिँ चौरझारी गएर चाहिँ अनि चौरजारी, त्यसपछि रुकुमकोट, के मुसिकोट, त्यसपछि रुकुमकोट। अनि अब यति नै, अनि अरू भिडियोमा देख्नुहुन्छ, अनि अरू चाहिँ भिडियोमा आउँछ है त। अब चाहिँ हामी त यो चौरजारी बजारबाट चाहिँ सिमली जाने तयारीमा छौँ। अनि यहाँबाट अगाडि देख्नुभएको त्यो देखिन्छ देखिन्न है क्यामेराले फोनमा, त्यो चाहिँ जाजरकोटको बजार खलङ्गा भन्ने छ, बहुत ठुलो बजार रहेछ त्यहाँ, कस्तो राम्रो देख्यो यहाँबाट। अनि अब हामी यहाँबाट चाहिँ सिमली भन्ने जान्छौँ। अनि हामीले एकदम धेरै टाइम स्पेन्ड गरिहाल्यौँ क्या बाटोमा, अनि फोटोसोटो त्यस्तै खिचिरहौँ, अनि भिडियो त्यस्तै खिचिरहौँ। अनि त्यही हो, अब जानुपर्ने हुन्छ हामीहरू। अहिले चाहिँ बाटो उम्सो छ, हावा स्कुटी चलाएको शीतल भर्खर, नत्र गर्मी नै छ। रजेला भन्नेमा आयौँ। अब आधी घन्टामा चाहिँ हामी घर पुग्छौँ भन्ने हो। आशिष अगाडि गर्दा छन्। अब भिडियो अब बन्द गर्छु, यो कस्तो छ फोनबाट भिडियो गरिरहेको छु, अनि यसैबाट फोन पनि आइरहेको हुन्छ, अनि फोन लास्टै गर्मी छ क्या।
अनि अब हामी चाहिँ यो के अरे सिमली भन्ने ठाउँमा छौँ। अनि चिसापानी, अनि यो पछाडि बगेको चाहिँ भेरी हो। अनि हामीले मोस्ट अफ the time भेरी नै देख्छौँ क्या साइडमा। अनि गोपाल आइसकेको छ, गोपाल पनि छ यहाँ। अनि आशिष सधैँ छन्, पछाडि खोला सधैँ छ। यहाँबाट तक्सेर जान 5-6 घन्टा, अनि रुकुमकोट जान 2-3 घन्टा लाग्छ भन्ने छ। अनि बाँकी कुरा राइडमा गरौँला। अनि अरू यति नै। अनि गोपाल आएको छ, यो चाहिँ हिजो काठमाडौँबाट यहाँ आयो। अनि अब यो घुम्न जानु ला, घुम्न जाने भनेर आएको काठमाडौँबाट। यसको घर चाहिँ यहाँ माथि डाँडामा रहेछ।
घरको भिडियो बनाउने चाहिँ
नै ल आशिष सधैँ छन्, आशिष र म, गोपाल एक्लै चलाउँछ। अब रमाइलो गर्नुपर्छ ल।
हामी चाहिँ अहिले चाहिँ सिमलीबाट धेरै अगाडि आएर चाहिँ यो खलङ्गा भन्ने छ, यो पिपलनेटा, रुकुमको पिपलनेटा भन्ने मुसिकोटमै पऱ्यो होइन, मुसिकोट खलङ्गामा छ। अनि यहाँ देख्नु उता माथि देख्यो, उता माथि चाहिँ उयो छ एयरपोर्टको रनवेको इन्डिङ, त्यहाँबाट प्लेन चाहिँ उड्ने ल्यान्डिङ हुने भयो, इन्डिङमा त्यो त्यहाँ देख्दो रहेछ। अनि फेरि हामी पछि माथि गएर चाहिँ एयरपोर्ट पनि हेर्ने उ गर्छ, बाटोमा पर्ने रहेछ, न त एकदम ढिलो भइसक्यो। अझ हामीलाई चाहिँ त्यही 48 किलोमिटर जति अझ हिँड्नुपर्छ, 40 किलोमिटर, 40-45 किलोमिटर अझ हिँड्नुपर्ने छ के अरे रुकुमकोट जानको लागि। अनि यो चाहिँ पिपलनेटा रहेछ। अनि कस्तो दामी देखाएको पछाडि। अनि यो खलङ्गा, यो चाहिँ रुकुमको खलङ्गा भनौँ न होइन, मेन बजार मुसिकोट खलङ्गा रहेछ।
अब चाहिँ हामी डाइरेक्टली वहाँ जान्छौँ, रुकुमकोट जान्छौँ, किनकि हामीले बिचमा धेरै टाइमहरू वेस्ट गरिसक्यौँ त्यो फोटो खिच्नाले, भिडियोहरू बनाउनाले। अनि फोनबाट पनि अब यस्तो उसको बाटोको फोटो, बाटोको भिडियो लिउँ भनेको, अनि फोन तातिएर चाहिँ मिले होइन। अनि अहिले यति नै। मुसिकोटदेखि हल्का माथितिर चाहिँ हामी अब कफी खान चाहिँ यता, कफी खान यता बसेको छौँ। The sky bar cafe दामी छ, जस स्काईबाट हिँड्नुपर्ने रहेछ। अनि पानी पर्ने जस्तो भयो, उता मौसम देखाइदियो क्याफे। अब हामी चाहिँ यो क्याफेबाट निस्केर चाहिँ रुकुमकोट जाने भनेको। अनि गोपालले चाहिँ कहाँ रुकुम होइन, त्यहाँ त माथि कता लुकुम भन्ने ठाउँमा चाहिँ अलिक राम्रो छ भन्छ, लुकुम होइन, लुकुम। अब हेरौँ रुकुमकोट जाऊँ, टाइममा पुग्यो भने चाहिँ त्यहाँ लुकुममै जाउँला। अनि अलिक ढिलो भयो भने चाहिँ रुकुम के अरे यो रुकुमकोट नै बसौँला भन्ने हो। अनि जान्छौँ, अब पछि भेटौँला। हामी यहाँ पेट्रोल पम्प भर्न आएको छौँ, किनकि उता पेट्रोल पम्प नहुन सक्छ भनेर चाहिँ यहीँ भरिहालौँ। 3 डन्डी अझै बाँकी छ। माइलेज चाहिँ एकदम राम्रो दिएको छ, यसले 4 लिटरमा त्यही 180 गुड्यो क्या लास्टै, बहुत धेरै माइलेज दिएको छ। अब यहाँ पेट्रोल पम्प हालेर चाहिँ अनि निस्किनेछौँ। माइलेज देखाउनु, माइलेज यहाँ 170 गुडिसकेको छ, अझ 3 डन्डी बाँकी छ, त्यो पनि भरिहालौँ, पछि के होला नहोला। अनि त्यही हो, तेल भरेर निस्केर अनि गर्नु पर्ला।
यसै गरी हामी चाहिँ अब यो साँख भन्ने ठाउँमा आइसकेको छौँ। यहाँबाट रुकुमकोट चाहिँ 30 किलोमिटर छ भने अनि लुकुम चाहिँ त्यही 54 किलोमिटर छ। अनि हामी चाहिँ अझै कन्फ्युज छौँ कि रुकुमकोट बस्ने कि यता लुकुम बस्ने भन्ने छ। हेरौँ। यो चाहिँ अहिले यो जुन यहाँ चाहिँ साग बन्ने काम चाहिँ एकदम बवाल रहेछ। परबाट चाहिँ दामी देखेको थियो, अनि भित्र पनि दामी छ। घरहरू सानो टिन लगाएको छ, दामी छ क्या सबै घरहरू। यहाँ पनि जस घुम्ने ठाउँ रहेछ, यहाँ बस्ने लायक पनि छ यहाँ। यदि हजुरलाई ढिलो भइसक्यो भने चाहिँ यहाँ बस्दा पनि दामी नै छ ठाउँहरू। कस्तो डाँडामा है च्याट्ट परेको, च्याट्टै परेको ठाउँहरू छ। कस्तो छ यो उसको ऊ जस्तो छ, माथि हामी पोखरा माथि लोहाङ गाउँ घुम्न गएको बेला जस्तो छ भाइब त्यस्तै दिइरह, सानसानो घरहरू ट्याक्क टिन लगाएको दामी छ। अनि त्यही नै हो। अब हामी लुकुम बस्ने कि रुकुमकोट बस्ने भन्ने अझ कन्फ्युज छौँ। हेरौँ कहाँसम्म पुगिन्छ। अनि अगाडि चेकपोस्ट रहेछ, चेकपोस्टमा पुलिसले के गर्छन् हेरौँ। चेकपोस्टमा खास हामी त ज्ञानी मान्छे हो, केही नगर्नुपर्ने हो, केही गरेनन्, ठिकै छ। त्यसपछि अब अगाडि बढ्ने, त्यही हो। रमाइलो छ केटा, चिसो चिसो छ मौसम अहिले एकदम। अघि लास्टै गर्मी भएको थियो, अहिले त जाडो भयो।
जाडो भयो, एउटा त्यस चिसोको तातो तातो कपडा हालेर ल्याउनु होला एउटा पनि छिटो टाइप। हामी साग गाउँको एन्डिङमा छौँ। अनि यो ब्याकग्राउन्डमा देखेको यस्तो बवाल भ्यू छ, यता देखेको यता यो गाउँहरू हेर्न, यो सागको बस्ती बवाल लाग्यो। अहिलेसम्मको मैले यहाँ आएको मध्येमा चाहिँ यो बस्ती चाहिँ एकदम दामी लाग्यो। यो गाउँ त्यहाँ पोखरी रहेछ त्यहाँ, अनि यता गाउँहरू छ, घरहरू सबै दामी छ। कस्तो भने चाहिँ यो डाँडामा एउटा च्याट्ट परेको डाँडा छ काटेको जस्तो, अनि त्यहाँ पुरै बस्ती बसेको छ, एकदम दामी छ। अनि यता यस्तो छ। अनि यहाँनिर पहिला क्याफे थियो अरे, अहिले भत्काएको छन्। अनि त्यस यहाँबाट चाहिँ भ्यूहरू चाहिँ बवाल दामी देखिँदैछ, पुरै पहाडै पहाड घेरेको, अनि कस्तो भ्यू डाँडा जस्तो रहेछ क्या यो यहाँनिरै। अनि त्यहाँ माथि मन्दिर रहेछ, अनि दामी। घाम पनि कस्तो खतरा लाग्छ। अनि अब यसपछि चाहिँ हामी अब कहाँ रुकुमकोट नै बस्ने हुन्छ। अब पानी पर्ने जस्तो पनि भयो, के हुन्छ हेरौँ, अनि पछि उस गर्दै गरौँ ल। अब अरू भिडियो बनाउँदै गर्छु, अनि के कति हुन्छ सबै देखाउने कोसिस गर्छु। अब टाइममै रुकुमकोट पुगौँ भन्ने हो, 5:30 हुन लागिसक्यो। अब आधी घन्टाभन्दा अगाडि नै पुगिसक्छौँ हामी रुकुमकोट। त्यही 15-20 किलोमिटर छ क्या। अनि बाटो चाहिँ उकालो ओह्रालो बढी छ, ओह्रालो पनि लास्टै ठाडै ओह्रालो छ। अनि अब रुकुमकोट जान्छौँ, अनि त्यहाँ गएर अनि रेस्ट गर्नु पर्ला, अति थकाइ लाग्छ। अब हामी चाहिँ यो रुकुम पश्चिमको एन्डिङमा छौँ। रुकुम पश्चिमको मात्र होइन, यो त अब कर्णाली प्रदेशकै एन्डिङमा छौँ। अनि यहाँभन्दा उता चाहिँ अब कुन प्रदेश भयो?
5 नम्बर प्रदेश कुन हो?
5 नम्बर प्रदेश भयो, त्यो नाम थाहा छैन।
लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेश, उता लुम्बिनी प्रदेश पऱ्यो, तर जिल्ला चाहिँ रुकुम पूर्व। यहाँबाट चाहिँ रुकुम पूर्व स्टार्ट हुन्छ। अब यसै गरी बाई बाई भन्दै रुकुम पश्चिमलाई हामी रुकुम पूर्वतिर। बाटो चाहिँ यही हो। यहाँ चाहिँ अलिकति अप्ठ्यारै रहेछ हेर्दाखेरि के। यस पहिला पहिला चाहिँ यहाँ बाटो पिच नहुँदा, यो यस्तो ढलान नहुँदा चाहिँ बबालै गाह्रो हुनेवाला बाटो रहेछ क्या यो यस्तो। त्यही भएर त पहिला धेरै धेरै एक्सिडेन्टहरू हुने कारण चाहिँ त्यही भएर रहेछ। अहिले चाहिँ यस बाटो ठिक छ, धेरै ठिक छ। साइड साइडमा त्यो के भन्छ डिभाइडरै भन्ला, त्यो डिभाइडर हालिदिएको छ। अनि बाटो पनि बहुत ठुलो छ, दुईवटा तिनवटा गाडीसम्म अट्छ एकैचोटिमा। अनि भिडहरू चाहिँ कस्तो डरलाग्दो भिड रहेछ। फाइनल्ली हामी रुकुमकोट आइसकेका छौँ, रुकुमकोट। अनि यस्तो बवाल रहेछ। अब चाहिँ कुरा के भन्दाखेरि चाहिँ हामी रुकुमकोट बस्ने कि कहाँ अर्को ठाउँ बस्ने?
काँक्री जाने कि रुकुमकोट बस्ने, अथवा काँक्री बस्ने कि लुकुम बस्ने? राम्रो ठाउँ बस्नलाई लुकुम पनि छ, तर के हो कता जाने अहिले रुकुमकोट गएर थाहा हुन्छ। This is Rukumkot.
Rukumkot बब्बाल बवाल देखिँदो रहेछ यहाँबाट।
साथी अलि यता आऊ।
अलि अगाडि अगाडि आउँछ, अगाडि हेर नि त्यहाँ यस्तो दामी रहेछ ठाउँ।
The view,
त्यस कस्तो बस्ती नर्मल्ली छ, तर जुन यो ठाउँमा बस्या नि बस्ती बवालै छ क्या। मुनि खोला अनि नदी, म खोला छ भन्दा यता नदी छ।
उता नदी,
उयो पारी गाउँ के हो? त्यो पारी एउटा गाउँ रहेछ। अनि उता साइडमा चाहिँ यो रुकुमकोट। तर दामी रहेछ यार त्यत्रो। माथिल्लो बाटो चाहिँ भर्खरै बन्दै रहेछ, अनि अलिअलि धुलो पनि खाइयो। अनि त्यस पहिला चाहिँ धेरै एक्सिडेन्ट हुने भनेको चाहिँ त्यही भएर चाहिँ बाटो अप्ठ्यारो भएर। अनि अब चाहिँ यहाँ एउटा यो नगरपालिका के नगरपालिका गाउँपालिका नै, यो नगरपालिका गाउँपालिका हो।
पर्यटकीय स्थलहरू, सिस्ने गाउँपालिका,
यो गाउँपालिकाले एउटा चाहिँ के गर्यो भने चाहिँ यहाँ पहिले देखाएको छ कता कता घुम्ने ठाउँ। अब हामीले सकेसम्म चाहिँ एक दिनमा भ्याउँछ भने चाहिँ यो सबै ठाउँहरू घुम्ने ट्राई गर्छौँ। अब जस्ट भोलि एक दिन टाइम छ हामीसँग जति पनि घुम्ने, अनि भोलि जाँदा भ्याउँछ एकैछिन भए पनि जान्छौँ, सबै ठाउँमा जाने ट्राई गर्छौँ। अब त्यो धेरै टाढा रहेछ भने त जान सकिन्न, किन हामी 2 दिनको लागि मात्र आएको हो। अनि ठाउँ सबै राम्रो रहेछ। अब
यो 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म
प्रत्येक वडामा चाहिँ घुम्ने ठाउँ रहेछ। जस्तो यहाँ यता यो गुप्त दह भन्ने हिमाल देखिँदो रहेछ, यो सायद माथि हो, अलिक माथि नै पर्छ होला सायद।
1 नम्बर वडा हो
अनि यो नेटा पार्क पनि त्यस्तो सबै प्रायः सबै ठाउँहरू डाँडामा। अनि यो कपगार झरना, तातो पानीमा ए यहाँ त उडेछ त यो त, यो जुम्लाको जस्तो तातो पानी रहेछ।
तातो पानी सिस्ने चारमा
अनि देउराली, कोट दरबार, र सबभन्दा खतरा कुरा भने चाहिँ गुप्त दह छ कि ऊ गुप्त दह कहाँ छ?
कमलदह पनि ठिक छ। अब
गुप्त दह कहाँ छ?
देउराली, यो देउराली
गुप्त दह पनि ठिक छ। यो अलिकति एकदम स्केरी छ, डर लाग्दो कि। तर अलिक भ्यूमा सबभन्दा राम्रो को छ?
त्यही यो झरना,
भ्यूमा सबभन्दा राम्रो झरना नै मलाई त त्यो पनि लाग्यो, यो पनि ठिकै छ कमल दह।
यो चाहिँ ठिक छ।
त्यस अब यति गरौँ। अनि भिडियो चाहिँ जस्ट छोटो बनाउनु ट्राई गर्छु मैले सक्दो।
अब सबै
अनि मैले चाहिँ त्यो बाटोमा चाहिँ बाटोको त्यो क्यामेरा अड्काएर चाहिँ भिडियो चाहिँ बनाउनु पाएको छैन, किनकि घाम त्यस्तै लाग्थ्यो। अहिले त ठिकै छ, माथि घाम लागेकोले चाहिँ फोन छिटो हिटिङ भइहाल्थ्यो। अनि अब त्यस थकाइ अब थकाइ पनि त्यस्तै रह्यो, चिसो सुरु भइसक्यो।
चिसो सुरु भइसक्यो, चिसो सुरु
अब यति छ। अब हामी रुकुमकोट अब कहाँ बस्ने भनेर पनि फेरि एउटा भिडियो बनाउँछौँ, अनि त्यसपछि अब कहाँ बस्ने त्यति थाहा हुन्छ। अहिलेलाई यति।
हामी कमलदह भन्ने ठाउँमा छौँ। रुकुमकोट सायद अझै माथि हो जस्तो लाग्छ। कमलदह यो भयो। यहाँबाट अब सोध्छौँ, एकछिन सोध्ने भयौँ। कता हो गोपाल?
यही हो कमल त,
जानु मिल्छ कि नै?
त्यहाँबाट जाने
कमलदह हेर्ने अब यहाँबाट हेरौँ, चल न के हुन्छ हेरौँ।
त्यहाँ मिल्छ क्या।
अब कमलदह हाम्रो क्यामेराम्यानमा चाहिँ आशिष छन्।
कमल त
अनि अब चाहिँ हामी कमलदह भन्ने ठाउँ प्रवेश गर्दैछौँ। अनि यस्तो छ कमलदह, होइन राजा? कमलदह यस्तो छ। हल्का माइक राख्नु होला, अनि म भिडियो गराउँछु, तिमी घुम नि त होइन। यता बल पनि यता छ, जाम कस्तो हुन्छ। डगेसहरू रहेछन् यहाँ, डगेस भाउहरू रहेछन्।
कमल दह, यही नै कमल दह हो। यी कमलको फुलहरू यत्रो धेरै छ।
दामी छ हाम्रो गोपाल, टुरिस्ट गाइड, हाम्रो गाइड गोपाल हो। यस्तो छ
गाइड पनि टुरिस्ट पनि
tourist guide, guerrilla trail race. यो के रहेछ यार यो हाइकिङ
रेस हुन्छ होला नि, म्याराथन। यता टाढा टाढा भित्रबाट कहाँ घुम्ने हो र हामी?
यस्तो रहेछ। घुम्नु त होइन, धेरै टाढा कहाँ र यो?
सक्नु परेन। त्यो भित्र उताबाट कहाँ भित्रबाट छ यो।
हिँड्न त सकिन्न तर यहाँ जस्तो जस्तो रहेछ ठाउँ यस्तो छ।
फोटो खिच्नु क्यामेरादेखि
अब फोटो खिच्छ हामी। आशिष यहाँ छन् अनि म चाहिँ यहाँ छु। यो सब के हुन्छ हेरौँ।
अलिक भित्रसम्म जाऊँ न त होइन, अलिकति भित्र चाहिँ जाऊँ, तर
हेरौँ। त्यहाँ मन्दिर रहेछ यार, कहाँबाट खिच्ने फोटो? कहाँ त्यहाँबाट फोटो खिच्ने तपाईँले?
त्यहाँबाट खिच्ने नि, यहाँभित्र यताबाट रुखबाट खिचौँ न भनेर।
रुखबाट जाउँ न। यस ठाउँ चाहिँ कस्तो? ऊ त्यो के माछा हो त्यो हिँडेको? ए पानी बगेको त कता हो?
माछा कसरी हिँड्छ क्या?
Good question, good question. आइस त यता, म देखिनु पऱ्यो यार। एकदम आशिषले अब मेरो क्यामेराम्यान आशिष गरेका छन्, पार्टनर हुन्छन् कि अब होइन आशिष?
आशिष क्यामराम्यान
राइट हान्दाखेरि
सम्झेर मेरो
उही नटोडा। वाह।
यहाँ सर्पतै हुन्छ नि यार।
अरू त्यस्तै हो। आशिष देखाउने यता, यता बबाल छ है ठाउँ चाहिँ। अझ बबाल चाहिँ यो रुकुममा कता हो यार?
यही हो
रुकुमको ठाउँ यही हो। त्यो बोर्ड यता चाहिँ पर्यो। अब चाहिँ हामी रसोडा जान लाग्छौँ। कमल समथिङ के अरे कमलदह भर्खर घुमेर आइसक्यौँ। अनि आज चाहिँ नाचगान पनि हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यो रमाइलो हुने भयो। अब रसो होटल चाहिँ यहीँ कता नजिक छ भन्दै हुनुहुन्थ्यो। रसो होटल त जाऊँ। रसो होटल चाहिँ किन भनेपछि त्यहाँ पहिला केटाहरू आएर बसेको रहेछन्, अनि सस्तो पनि छ अरे, त्यही भएर रसो होटल जाऊँ भन्ने हो। अझै मुनि छ अरे, म्याप हेर्दै गएको। अनि हामी तिनजना चाहिँ पर पर्सन 100 रुपियाँ बस्नको लागि अरे हलमा, अनि खानाको खर्च चाहिँ अब त्यस्तै हो, ठिकै छ, एफोर्डेबल छ। घुमघाम पैसा बस्नुभन्दा नि घुम्नमा खर्च बढी गर्ने हो। त्यही भएर चाहिँ हामी रसो होटल खोज्दैछौँ, रसो होटल।
भयो।
अब हामी यहाँ नाचगान पनि भइरहेको छ। रसो होटल चाहिँ जस्ट अगाडि रहेछ यहाँ। अब हामी यहाँ बस्छौँ, यहाँ गएर रसो होटल यहाँबाट खै सर हेलो। त कहाँ अगाडि आयो पाले? आफ्टर लङ राइड हामी यो के अरे रसो होटलमा आइसकेको छौँ।
रस होटेल
अनि यही नै यो रुकुमकोट। अनि हामी त्यो माथिबाट देखाएको गाउँ चाहिँ के अरे ठाउँ चाहिँ यही रहेछ। अनि कस्तो लक भनेपछि होटल पनि यति सस्तो अनि ठाउँ पनि बवाल के। जुन हामीले त्यो बोर्डमा देखेको थियौँ नि एउटा लोकेसन, त्यो लोकेसन कहाँ छ यता लिएर आऊ। त्यो लोकेसन यहीँ छ के। दुईवटा ठाउँ भइसक्यो कि हेरेर। भर्खर कमलदह भर्खर हेरेर आइसक्यौँ। कमलदह चाहिँ यता कता यतातिर छ।
कमल दह चाहिँ यतातिर छ। अब हामी चाहिँ खाजा खान लाग्यो।
तर गोपाल
होटलमा चाहिँ खाना चाहिँ अलिकति ढिलै ढिलै पाक्ने रहेछ। अनि यो चाहिँ कुन रुकुमकोटको यो गाउँमा ठाउँ रहेछ।
यस्तो देखाउ न,
गाउँ रहेछ, पैसो पैसो छँदैछ। ए छिप्रीदह हो, छिप्रीदह हो। हेर्नुहुन्छ आशिष यहाँ छन्।
गाउँपालिका 6 छिप्रीदह
आशिष छन्। मेरो गोपाल पनि छ त यहाँ। उसी तार 20% आइसकेको छ, त्यो पनि बहुत कन्टिन्यू हुन्छ। खाजा दाम भनेको नर्मली खानु पऱ्यो, किनकि अलिक भात खानै पर्छ। अनि लाइट आठ त बसिसक्यो जस्तो लाग्छ। ए होटल त बेसी भाइ, होइन म्याप छँदैछ। अनि होटल त हजुर 9 बजे उठेर भात खाने आल्ला मलाई।
9 बजी त सुतिहाल्छ मलाई।
ठिक छ, खाजा खान जानुपर्ने भयो। पाले
अर्का ठाउँमा बोल्नु रहेछ त।
यो खाजा घर त यता रहेछ। मलाई त जुठला त्यस्तो खान मिल्दैन, नर्मल्ली हो कि। अनि सयपत्री खाजा घर छ, अनि माथि नै होला जुन होटल यता रहेछ। होटल त ऊ यता छ, यता यहाँ छिरम है। बोर्ड ठुलो छ, इन्भेस्टमेन्ट धेरै गरेको। इन्भेस्टमेन्ट गरिसकेपछि त असुल त के अरे उता गर्नु पऱ्यो नि उसले भरपाई। सो हामी यहाँ जान्छौँ, के छ कि नै खाजा? के खाजा के छ? के खाने हो भन न? थुक्पा सुक्पा केही छैन? त्यो त खानु आउँदैन मलाई यार, समोसा।
समोसा खानुहोस् त।
नै अर्को ठाउँ खोजौँ, म लास्ट जाऊँ, अलिक घुमौँ अनि अर्को पाइन्छ, अर्को त पाइन्छ कि हेरौँ न।
खुट्टा दुखिसक्यो यार।
अर्को चाहिँ
के खान्छ तिमीलाई जुठो लाग्छ, तिमी त खाने होइन।
थुक्पा खानुपर्छ, सादा थुक्पा।
नुन हालेको।
नुन त्यस्तो नुन छोड्नु पर्ने छैन त, अनि नुन छोड्नु परेको छैन। त्यसपछि ल गोपाल भिडियो बनाइदिए, म बोल्छु तर कस्तो मजा आउने जस्तो कि।
त्यहाँ उकालो चढ्ने हो यो।
गाउँ सहर भन्ने उमल गरेर खाने के।
गाउँ सहर सफा राखौँ, स्वस्थ रहौँ, सबै बनाउँ।
मनाङ्गे हुनु मनाङ्गे। त्यसपछि चाहिँ त्यहाँ सुनिन्न पाले, यहाँ छ माइक, यहाँ छ त। त्यसपछि अब ठाउँ चाहिँ सानो रहेछ यार होइन, मान्छे भरि भराउ रहेछन् कि एकदम। कस्तो पोखरा पोखरा भएछ, पोखरा माथिल्लो गाउँ हुन्छ नि, लङ गाउँ कि त्यो लङ गाउँ। अरू कहाँ गएको लङ गाउँ त गएको एकचोटि।